तपाईँको आफ्नो मेयरको बचाउ गरिरहेको होइन, मलाई त त्यो आवाज पो भइरहेछ।
छैन, होइन, भोलि मेयर साहेब त आज उहाँ हुनुहुन्छ, भोलि अर्को पनि हुनुहोला। मैले मेयर साहेबको बजेट गरेँ होइन के भने होइन, किन
निर्धक्क भन्नुहोस् है, किनभने जनताले तपाईँलाई निर्वाचित गरिसक्नु भएको छ, तपाईँको वडालाई तपाईँले विकास गर्नु छ।
मैले के भने कि के छ भन्दाखेरि अहिले तपाईँ एउटा वडामा त सम्पन्न होला, नगरपालिका सबै सम्पन्न हुन सक्दैन। एउटा के भन्दा नगरपालिकाको मुख्य हात खुट्टा टाउको भने वडाहरू हो कि वडा सबै समग्र रूपमा विकास भएन भने एउटै वडाबाट विकास गरेर त्यो के अर्थ राख्दैन के?
सरकार चलाउनलाई कुनै पनि समस्या अथवा बाधा उत्पादन गरेको छैन, 100%, यसमा कुनै दुई मत छैन।
छैन, छैन, छैन। वडाहरू चाहिँ विफल भएन, मेयर साहब पनि सफल हुनुहुन्न।
तपाईँको भाषामा, तपाईँको अर्थमा मैले धुलिखेल नगरपालिकाको मेयर अशोक बेन्जु यो सरकार चलाउन सफल छ भन्न मिल्छ?
किन भन्दाखेरि उहाँ चाहिँ सफल हुनु, उहाँ धुलिखेल मात्र होइन, उहाँ होइन, उहाँ धुलिखेल मात्र होइन,
होइन वडा अध्यक्ष, अब अर्को निर्वाचन आउनलाई अब 1.5 वर्ष पनि छैन, होइन?
हजुर
म तपाईँलाई एकदम स्पष्ट भन्दैछु, बचाउ नगर्नु होला, किनभने नि संवाद भोलि उहाँसँग पनि हुनसक्छ र तपाईँहरूले नै अब समस्या लुगाउनु भयो भने भोलि उहाँबाट त्यो समस्याको समाधान गर्नलाई हामी पनि चुक्नेछौँ। निर्धक्क साथ भन्दै हुनुहुन्छ मेरो वडामा अथवा मेरो नगरपालिकामा त्यो खालको समस्या छैन भनेर, यो ढुक्क भन्नुहोस् है त।
छैन टक्क। किन भन्दाखेरि उहाँ अहिले धुलिखेलबाट सफल होइन, उहाँ त नेपाल नगरपालिका सङ्घको अध्यक्ष र अन्तर्राष्ट्रियको उपसंयोजक पनि छ नि।
आहा आहा,
उहाँको माने मैले विफल हुँदाखेरि उहाँ त विफल त होइन नि।
त्यसो हो भने
किन भन्दाखेरि नेपालकै तपाईँ त्यत्रो 204 नगरपालिकाले उहाँलाई चाहिँ एउटा नगरपालिका सङ्घको अध्यक्षता त्यसो बनाएको त होइन नि।
आहा
त्यो माने हामी खुसी छौँ धुलिखेल नगर, किन भन्दाखेरि राजनीतिक हिसाबमा हामीले पनि विभिन्न हामी आफ्नो झन्डा आफ्नो आफ्नो बोक्छौँ र विकास निर्माणमा हामी जुट्छौँ, फुट्दैनौँ। 12वटा वडामा हामी अल्पमतमा छौँ राजनीतिक हिसाबले गर्दा, विजयको हिसाबले।
आहा आहा,
तर नगरपालिकाको एउटा तपाईँ हाम्रो विषयगत समिति 6वटामा वातावरण सम्बन्धी मलाई जिम्मा दिनुभएको छ नि।
ए तपाईँले
बहुमतको हिसाबले मलाई त म त फरक पार्टीलाई दिनु नपर्ने हो त। उहाँहरूकै तपाईँको बहुमत चाहिँ मलाई किन दियो भन्दाखेरि उहाँलाई पनि विश्वास के छ भने ऊ नेपाली कङ्ग्रेसको भए तापनि पार्टीको रूपमा जाँदैन। जुन हामीले के भनेको थियौँ, पहिला हामी चुनाव गर्दाखेरि हाम्रो हाम्रो पार्टी त झन्डा बोक्यौँ त, आफ्नो आफ्नो सिद्धान्त लाग्यौँ त।
आहा आहा, तपाईँले यो
विजय भएपछि तपाईँको अब हामीले भने नि त्यो जुन पार्टी
आहा
जुन भोट बक्समा गएपछि त्यो बेला हाम्रो पार्टी भन्ने चिज सक्यो। अहिले मलाई निर्वाचित मलाई पार्टीको लागि सबै नेपाली जुन वडावासीले गरे हो त, त्यसमा हामीले कसम पनि खाएर आएको छौँ नि।
आहा
अलिकति मान्छेले बुझेर भयो कि नबुझेर पनि राजनीतिक परिसर पनि भावना राख्दो रहेछ। जुन एक पक्षले मलाई आरोप पनि लाए, जुन आजसम्म म राहत बाँड्दैछु, तपाईँले घोटामा दुई चार हजार 10-20 जना अहिले पनि मसँग पुग्नेछ।
आहा आहा
जुन व्यक्तिको घरको वरिपरि हामी जाँदाखेरि हाम्रो वडामा चाहिँ सबै सम्पन्न छ, हामीलाई राहत चाहिन, हामीलाई सदस्यज्यू जानुभएको थियो, म गएको थिएँ, हामी कुपनै लिएर गएका थियौँ भन्दाखेरि हामी छैनौँ भन्दाखेरि अनि के भयो भन्दाखेरि उनीहरूले अब केही समयपछि हाम्रो घरमा चाहिँ खानु पनि नपाउने मान्छे छ, वडालाई दिएन भनेर चित्त दुखिया।
आहा आहा, के हो मिथ्या आरोप हो त्यो?
तपाईँ मिथ्याहरू के गरेका छौँ भन्दाखेरि अहिले 70 बेडको क्वारेन्टाइन तयार छ।
आहा
अब लगभग 300 प्रदेशको र नगरपालिकाको तपाईँको आर्थिक त्यो सहयोग प्रदेशको र नगरपालिका समन्वयमा अहिले फेरि 300 बेडको बन्दैछ।
आहा
हामीले कोरोना भाइरसको लागि 19 को लागि नगरपालिकाले हामीले 1 करोड बजेट छुट्याइसकेका छौँ।
आहा, जनताको प्रश्न, जनताको आवाज अनि जनताको समस्या। स्थानीय तहमा भइरहेका हरेक यी घटनाहरूलाई हामीले उठान गर्दै आइरहेका छौँ र प्रत्येक जनप्रतिनिधिहरूसँग ती समस्याहरूको समाधान खोजेर हामीले संवाद गर्नेछौँ। आज हामी काभ्रे जिल्ला धुलिखेल नगरपालिका वार्ड नम्बर 4 मा आइपुगेका छौँ। धुलिखेल नगरपालिका वार्ड नम्बर 4 मा काम अनुसारको माम भनेर वडा अध्यक्षज्यूले जुन अभियान सञ्चालन गर्नुभएको थियो, यो अभियान सञ्चालनको क्रममा केही व्यक्तिहरूले राजनीतिक रूपमा पनि लिए, केही व्यक्तिले सामाजिक भावनाको हिसाबले पनि लिए, केही व्यक्तिले यो समस्या हो यसलाई समाधान गर्नुपर्छ भनेर लिए, तर निरन्तर उहाँले काम गरिरहनु भएको छ र हामीले त्यही विषयलाई लिएर वडा नम्बर 4 मा भइरहेका कामहरूको सम्बन्धमा र उहाँ जननिर्वाचित भइसकेपछि यो वडामा भएको विकासको बारेमा, आउँदो 77 सालको यो बजेटमा कस्तो खालको बजेट हुन्छ यस बारेमा हामी उहाँसँग संवाद गर्नेछौँ। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते। हजुर ठिकै छ।
तपाईँ वडा अध्यक्ष रविन्द्र कर्माचार्य, सबभन्दा पहिला जननिर्वाचित हुने मौका पायो, संविधानले दिएको पहिलो जननिर्वाचित, जनताको समस्याको समाधान गर्नको निम्ति तपाईँ लागिरहनु भएको छ।
हजुर
पहिलो अनुभवहरू के छ अलिकति सुनाइदिनुहोस् न। यसको विकास तपाईँ आइसकेपछिको कतिपय समस्याहरूको समाधान कसरी गर्नुभयो अलिकति बताइदिनुहोस् न।
धन्यवाद। जुन सारा खबर यहाँसम्म आउनुभयो, हाम्रा धुलिखेल वडा नम्बर 4 को विकास निर्माणका कुराहरू श्रोतासम्म पुर्याउन चाहिँ जुन प्रयत्न गर्नुभयो त्यसको लागि मेरो व्यक्तिगत तथा वडा समितिको तर्फबाट धेरै धेरै धन्यवाद।
आहा
जुन हामी आउनुभन्दा अगाडि जुन 17-18 वर्ष जनप्रतिनिधिविहीनको अवस्थामा जुन धुलिखेल नगरपालिका वडा 4 मा एउटा सडक बत्तीको पनि व्यवस्था थिएन र विकास निर्माण त शून्य नै थियो।
आहा हजुर हजुर।
जुन हामी आइसकेपछि जुन जनताले हामीलाई जुन अभिमत दिनुभयो, विकासको लागि चाहिँ हामीलाई जिम्मेवारी दिनुभयो, त्यसको खिलाफमा हामी त्यो वहन गर्दै हामीले तपाईँले अहिले भर्खरै आउनुभएको जुन बाटो यो काठमाडौँ विश्वविद्यालय आउनको लागि 28 किलोदेखि काठमाडौँ विश्वविद्यालयको बाटो तपाईँ हिलामे, धुलामे र पब्लिक र जो सडक विभागसँग चाहिँ विवाद थियो त्यसको चाहिँ हामीले चाहिँ निपटान गरी अहिले जुन त्यो कालो पत्रे चाहिँ गराउन चाहिँ सफल भएका छौँ।
आहा आहा आहा
त्यसै गरी तपाईँको यहाँ विभिन्न तपाईँको बाटाहरू निर्माण कार्य त्यो हामी गऱ्यौँ। त्यसै गरी हामीले यो हाम्रो धुलिखेल वडा नम्बर 4 मा यो भ्यान्दोल भन्ने ठाउँमा चाहिँ हामीले निःशुल्क रूपमा हामीले 15वटा धारा पनि चलाउन सफल भएका छौँ। र त्यसै गरी महिला दिदीबहिनीहरूलाई पनि आयमूलक कार्यक्रम ट्रेनिङहरू दिने ती कामहरू पनि हाम्रो वडा समितिबाट भएछ।
आहा। हुन त तपाईँको यो धुलिखेल नगरपालिका काभ्रे जिल्लाको सुगम क्षेत्रमा पर्छ, विशेष गरेर काभ्रे जिल्लाको राजधानी धुलिखेल नगरपालिका।
हजुर हजुर
अवश्य नै परिवर्तनको सवालमा केही अगाडि हुने नै भयो, तर धुलिखेल नगरपालिकामा मध्येमा 4 नम्बर वडा चाहिँ अग्र स्थानमा छ भन्ने तपाईँसँग त्यस खालको विकासको योजना र त्यस खालको अहिलेसम्म गर्नुभएको कार्यहरू के छ?
हजुर, एकदम राम्रो प्रश्न सुनाउनु भयो। जुन हाम्रो धुलिखेल वडा नम्बर 4 विश्वमानिन धुलिखेल नगरपालिका 4 भने चाहिँ विश्वमा चाहिँ परिचित वडा हो।
आहा
किनकि भने हाम्रो यहाँ काठमाडौँ विश्वविद्यालय छ, तपाईँको धुलिखेल यो जुन नापी तालिम केन्द्र छ, यो वडा हाम्रै धुलिखेल वडा 4 मा पर्छ।
आहा आहा हजुर
एउटा हामीलाई गर्व के लाग्छ, हाम्रो वडाको काठमाडौँ विश्वविद्यालय भएको धुलिखेल 4 भन्दाखेरि हाम्रो त चर्चा त विश्वमा पनि भइरहेछ। त्यसै बेला हामी खुसी र यहाँका जनता त खुसी हुने नै भएर
आहा। होइन, तपाईँले यो चर्चा र खुसी व्यक्त गरिरहँदाखेरि तपाईँको आफ्नो वडाको शिक्षा अवस्था चाहिँ कस्तो छ त?
ठिक छ एकदम। मैले यहाँ चाहिँ के भन्नुपर्छ भन्दाखेरि पहिला जुन काठमाडौँ विश्वविद्यालय आउनु पर्दाखेरि आउनुभन्दा अगाडि यहाँ तपाईँको कलेजहरू पनि काभ्रे जिल्लामा कमै थिए, मात्र काभ्रे कलेज मात्र, काभ्रे बहुमुखी क्याम्पस मात्र थियो भन्दाखेरि जुन काठमाडौँ विश्वविद्यालय आएर यहाँ तपाईँको नेपालका नभएको विदेशीहरू पनि यहाँ पढ्न आउनुहुन्छ।
आहा आहा आहा
र एउटा के भयो भन्दाखेरि हाम्रो कोठामा चाहिँ विद्यार्थी बस्छ भन्दा हाम्रो छोराछोरी त पढ्ने त भइहाल्यो नि।
आहा आहा।
त्यसैले गर्दाखेरि के भयो भन्दाखेरि अहिले हाम्रोमा यो तपाईँको जुन काठमाडौँ विश्वविद्यालय आउनुभन्दा अगाडि थोरै मात्रामा त्यहाँ राम्रो ब्याचलरहरू पढ्ने छ भने अहिले प्रत्येक घर घरमा इन्जिनियर डाक्टरहरू अहिले हाम्रो वडामा उत्पादन भइसकेको छ।
भनेपछि तपाईँको आफ्नो वडामा डाक्टर इन्जिनियरहरू धेरै उत्पादन भएको छ।
यो कसकै भइसकेको छ।
कति प्रतिशत अथवा अहिलेसम्ममा तपाईँले गर्नुपर्दा कतिजना जति डाक्टर इन्जिनियर अथवा कुनै सेक्टरमा राम्रो उसमा छ होला?
त्यो के छ भन्दाखेरि अहिले ठ्याक्कै हामीले यति नै भन्दाखेरि त अलि अप्ठ्यारो छ।
होइन, अन्दाजीको कुरा पनि गरेको।
किन भन्दाखेरि अहिले भर्खर आएको हामी 3 वर्ष भयो।
आहा
मेरै हातबाट महिना अहिले हाम्रो के छ भने धुलिखेल काठमाडौँ विश्वविद्यालय र धुलिखेल नगरपालिका एउटा सम्झौता के छ भन्दा विश्वविद्यालय भन्दाखेरि 3 जना ब्याचलर एउटा मास्टर चाहिँ अनिवार्य रूपमा हामीले छात्रवृत्ति पाउँछौँ भन्दाखेरि मेरै कार्यकालले 15-17 जना त छात्रवृत्ति रूपमा पढिसके,
आहा। भनेपछि तपाईँको आफ्नो 3 वर्षको कार्यकालमा पनि 15 जनाले चाहिँ भइसक्यो भनेपछि
मै 12, 15, 20 जना भइसके भन्दाखेरि जुन काठमाडौँ विश्वविद्यालय स्थापना 25-30 वर्ष भएर भन्दाखेरि अब यसो अनुमान गर्नु त कति भइसक्यो त?
आहा, यहाँ त धेरै छ। भनेपछि काभ्रे जिल्लालाई साक्षरताको रूपमा घोषणा गरिसकेको छ होइन, 76 सालमै घोषणा गरिसकेको छ।
सकेछ। 76 एकदम
भनेपछि तपाईँको आफ्नो वडामा पूर्ण साक्षरता छ भन्ने तपाईँको पूर्ण विश्वास हो?
एकदम छ
भोलि यो खालको कुनै समस्या त आउँदैन नि?
र यो आउन सक्छ। तपाईँलाई एउटा फेरि मेरो के जानकारी गर्नुपर्छ, हाम्रो स्थानीय बासिन्दामा चाहिँ भइसकेको छ, तर हाम्रो एउटा के छ धुलिखेल वडा नम्बर 4 बाहिर बाहिरबाट पनि बस्नुभएको हुनाले त्यहाँबाट आउने मान्छे पनि त्यो नहुन सक्छ।
आहा।
तर स्थानीय पकेट रूपमा जुन हाम्रो वडामा बस्छ उहाँहरू चाहिँ साक्षर हुनुहुन्छ,
भनेपछि एउटा वातावरण चाहिँ के देखिन्छ भन्दाखेरि तपाईँको आफ्नो धुलिखेल नगरपालिकामा बाहिर आएका मान्छेहरूलाई पनि पढ्नुपर्छ भन्ने किसिमको प्रेरणा चाहिँ जागिन्छ, त्यो स्योर होइन त?
जागिन्छ एकदम एकदमै।
अवश्य नै हो। म अब अलिकति यो विकासक्रमकै सवालमा आउँदाखेरि सडकको विषयमा त खासै समस्या त नहोला। भोलि फेरि तपाईँको अन्तर्वार्ता सुनिसकेपछि चाहिँ भोलि प्रश्न आउन सक्ला, मेरो यो टोलमा यो ठाउँमा चाहिँ मेरो घरमा चाहिँ सडक आइपुगेको छैन भन्ने कुरा पनि आउन सक्ला। के छ, कस्तो अवस्था छ? तपाईँ कति किलोमिटर जति पिच गर्नुभएको छ, तपाईँले कति चाहिँ सडक खण्ड चाहिँ अब पिच गर्न बाँकी छ, के छ अवस्था?
अहिले हाम्रो के छ भन्दाखेरि करिब करिब हामीले 800 मिटर 28 किलोदेखि काठमाडौँ विश्वविद्यालयसम्म 800 मिटर चाहिँ हाम्रो चाहिँ कालोपत्र भइसकेको छ।
आहा
र अरू अहिले के छ भन्दाखेरि पहिलो के छ, कालोपत्रे गर्न ग्राभेल गर्नको लागि मुख्यतः ढलको आवश्यकता पर्यो नि।
आहा आहा
मैले अघि पनि यहाँलाई भनिसकेँ, हाम्रो जुन हामी आइसकेपछि 18 करोडको प्रोजेक्ट हामीले ल्याएको छ त, त्यसको लागि के भन्नु पहिला ढलको व्यवस्था भएपछि न ग्राभेल र पिचको आउँछ।
आहा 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 आहा
अहिले हाम्रो मुख्य प्राथमिकता के छ, वडाभरि को ढलहरूको चाहिँ एकमुष्ट रूपमा प्रस्तुत गर्नको लागि यो धुलिखेल हाम्रो वडाको त्यो भ्यान्दोल भन्ने ठाउँमा चाहिँ ट्रिटमेन्ट प्लान पनि अहिले बनिरहेको अवस्था छ।
आहा
त्यसले गर्दाखेरि हामी पहिला प्रत्येक वडा र तपाईँ गल्ली गल्ली हामी त्यो ढलहरूको विकास गर्छौँ, त्यसपछि ग्राभेल अनि कालो पत्रेको रूपमा त्यसरी विकास गरेर हामी लान्छौँ।
आहा। भनेपछि कुनै सडकको सवालमा कुनै पनि समस्या छैन, सडकको मात्र नभएर ढल निकासको सवालमा पनि समस्या छैन, होइन?
अहिले ढलको चाहिँ कमी विकास भइरहेछ।
आहा
एउटा सडकको विषयमा के छ भने एउटा मापदण्ड तयार उहाँले घर बनाउन पाउनुहुन्न नि।
आहा,
नगरपालिकामा नक्सा पास गर्न कमसेकम उहाँले त 20 फुटको बाटो राख्नु पर्यो भन्दाखेरि बाटो नभएको उसको घर बन्ने विकल्प भएन त।
अनिवार्य राख्नै पर्ने भयो। आहा। मलाई अलिकति तपाईँलाई यो तपाईँको वडाको बजेटको सवालमा मलाई अलिकति प्रश्न सोध्नै मन लाग्यो मलाई। तपाईँ पहिलो जननिर्वाचित हुँदाखेरि पहिलो वर्षमा तपाईँको 30 लाख रुपियाँ देखेको छ, 20 लाख रुपियाँ, माफ गर्नु, 20 लाख रुपियाँ देखेको छ।
20 लाख
दोस्रो कार्यकालमा 30 लाख रुपियाँ देखाएको छ र अहिले चौथो कार्यकालमा 40 लाख।
30 40 लाख।
अब आउँदो बजेटमा के हुन्छ अब बाँकी नै छ।
हजुर,
तर नगरपालिकाको हिसाबले यो वडाको बजेट थोरै होइन?
वडाको हिसाबले हाम्रो बजेट थोरै नै हो। एउटा के हो भन्दाखेरि हामी निर्वाचित भइसकेपछि हामीले एउटा के प्रस्ताव गऱ्यौँ भन्दाखेरि अहिले हाम्रो पहिला तपाईँको नगरपालिका पञ्चायत हुँदाखेरि 9वटा वडा, नगरपालिका भए 9वटा वडा, जुन अहिले जुन पछि जब हाम्रो जुन ऊ के अरे त्यो जुन अब पछि हामीले के अरे 2-3वटा गाउँपालिकालाई लिएर हामीले अहिले वडाको विस्तार भइसकेको छ।
आहा आहा
अहिले 12वटा वडा छ, पहिला 9वटा थियो, 3वटा गाविस मिलेर 3टा वडा थपेको छ।
आहा आहा आहा
अनि एउटा हाम्रो के छ भन्दाखेरि अहिले हाम्रो स्थान वडा स्तरीय बजेट त हामी बराबरी छ।
आहा।
एउटा कुरो के र भन्दाखेरि हामी कहाँ कालो पत्रे छ, कुनै वडामा तपाईँको लास ल्याउने बाटो छैन भनेदेखि त्यो वडामा त हामीले त प्राथमिकता दिनु पर्यो नि।
होइन, तपाईँले मलाई यो तपाईँले यो भनिरहँदा कतै तपाईँको आफ्नो मेयरको बचाउ गरिरहेको होइन? मलाई त त्यो आवाज पो भइरहेछ।
छैन, होइन होइन, भोलि मेयर साहेब त आज उहाँ हुनुहुन्छ, भोलि अर्को पनि हुनुहोला। मैले मेयर साहेबको बजेट गरे होइन। एउटा के छ भन्दाखेरि अहिले हाम्रो ठाउँमा चाहिँ कालो पत्रे र ग्राभेल छ भने कुनै ठाउँ लास निकाल्ने ठाउँ छैन, उहाँलाई प्राथमिकता दिनु पर्यो। हो इच्छा छ मलाई बजेट सबै ल्याउनु त इच्छा छ र, तर त्यो एउटा के छ भन्दाखेरि
होइन वडा अध्यक्ष, तपाईँले यो भनिरहँदाखेरि मलाई के लाग्छ भन्दाखेरि सरकारको हिसाबले तपाईँ वडा सरकार, केन्द्र सरकारमा नेकपाको, प्रदेश सरकार नेकपा, धुलिखेल नगरपालिकाको सरकार नेकपाको, तर वडा सरकार नेपाली काङ्ग्रेसको होइन?
हजुर हजुर हजुर, बस धन्यवाद, यसको लागि धन्यवाद।
तर त्यो कारणले पनि तपाईँलाई चाहिँ भोलि मेरो यो 70-78को बजेटमा चाहिँ अलि भोलि फेरि सरकारको उसमा अथवा मेयर साहबले चाहिँ भोलि मलाई अप्ठ्यारो पार्ला कि भनेर यो कतै उहाँलाई बचाउनको लागि मलाई यो 40 लाख बजेट पनि ठिक छ भनेर बचाउ गर्नु खोज्नु भएको त होइन?
होइन होइन होइन, एकदम होइन। किन भन्दाखेरि मैले अघि भने होइन, किन भन्दा
होइन, निर्धक्क भन्नुहोस् है, किनभने जनताले तपाईँलाई निर्वाचित गरिसक्नु भएको छ, तपाईँको वडालाई तपाईँले विकास गर्नु छ।
मैले के भने कि के छ भन्दाखेरि अहिले तपाईँ एउटा वडामा त सम्पन्न होला, नगरपालिका सबै सम्पन्न हुन सक्दैन।
आहा
एउटा के भन्दा नगरपालिकाको मुख्य हात खुट्टा टाउको भनाइ वडाहरू हो कि वडा सबै समग्र रूपमा विकास भएन भने एउटै वडाबाट विकास भएर त्यो के अर्थ राख्दैन के?
आहा। भनेपछि धुलिखेल नगरपालिकाले तपाईँको आफ्नो वडालाई उहाँ तपाईँको विपक्षी दलको सरकार भए तापनि तपाईँको आफ्नो यो सरकार चलाउनलाई कुनै पनि समस्या अथवा बाधा उत्पादन गरेको छैन?
छैन छैन
100%, यसमा कुनै दुई मत छैन।
छैन।
आहा
मैले भनेको भर्खरै पनि तपाईँको अगाडि एकजनालाई यहाँ धन्यवाद दिएँ। आज हामीले 76 सालको 78 सालको सिलिङ बनाउँदैछौँ।
आहा
यस बाबत पनि आज हामीलाई 12 लाख रुपियाँ आज भर्खर स्वीकृत भयो नगरपालिका भएर भनेर। त्यसमा त तपाईँको हाम्रो राजनीतिक
भनेपछि अब असार मसान्त आउनुभन्दा अगाडि नै तपाईँ भइसकेको छ,
दृष्टिमा त हाम्रो त किन फरक भए तापनि विकास निर्माण त हामी एउटै छौँ नि।
दूरी फरक छ।
एउटा के छ भन्दा मेयर साहेब सफल हुनुभयो भने वडा अध्यक्ष विफल भएन मेयर साहेब पनि सफल हुनुहुन्न।
आहा
त्यसैको लागि प्रत्येक वडाको वडा अध्यक्ष सफल हुनुपर्छ। एउटा अरू प्रायोरिटी के छ भन्दाखेरि विकास त समग्रमा विकास नै हुनुपर्छ। जुन वडामा चाहिँ अलि तपाईँको जस्तै खानेपानी खानु पाएन भने त उहाँलाई हामीले हेर्नु पऱ्यो नि।
आहा, तपाईँको भाषामा, तपाईँको अर्थमा मैले धुलिखेल नगरपालिकाको मेयर अशोक बेन्जु यो सरकार चलाउन सफल छ भन्न मिल्छ?
ती पैसा पनि बार बार किन भन्दाखेरि उहाँ चाहिँ सफल हुनु, उहाँ धुलिखेल मात्र होइन, होइन उहाँ धुलिखेल मात्र होइन।
होइन वडा अध्यक्ष, अब अर्को निर्वाचन आउनलाई अब 1.5 वर्ष पनि छैन होइन।
हजुर
म तपाईँलाई एकदम स्पष्ट भन्दैछु, बचाउ नगर्नु होला, किनभने नि संवाद भोलि उहाँसँग पनि हुनसक्छ र तपाईँहरूले नै अब समस्या लुगाउनु भयो भने भोलि उहाँबाट त्यो समस्याको समाधान गर्नलाई हामी पनि चुक्नेछौँ।
हजुर
भन्नुहोस् है, किनभने यो कुरा म तपाईँलाई किन भन्दैछु भने प्रत्येक स्थानीय तहमा विपक्षी दलको अध्यक्ष छ भने वडा अध्यक्ष अर्कै छ भने असफल बनाउनको निम्ति हरेक किसिमको चाहिँ रणनीति खेलिरहेको छ। तर तपाईँ निर्धक्क साथ भन्दै हुनुहुन्छ मेरो वडामा अथवा मेरो नगरपालिकामा त्यो खालको समस्या छैन भनेर, यो ढुक्क भन्नुहोस् है त।
छैन टक्क। किन भन्दाखेरि उहाँ अहिले धुलिखेलबाट सफल होइन, उहाँ त नेपाल नगरपालिका सङ्घको अध्यक्ष र अन्तर्राष्ट्रियको उपसंयोजक पनि छ नि।
आहा आहा,
उहाँको माने मैले विफल हुँदाखेरिबाट विफल त होइन नि।
त्यसो हो भने
किन भन्दाखेरि नेपालकै तपाईँ त्यत्रो 204 नगरपालिकाले उहाँलाई चाहिँ एउटा नगरपालिका सङ्घको अध्यक्षता त्यसो बनाएको त होइन नि।
आहा
त्यो माने हामी खुसी छौँ धुलिखेल नगर। किन भन्दाखेरि राजनीतिक हिसाबमा हामीले पनि विभिन्न हामी आफ्नो झन्डा आफ्नो आफ्नो बोक्छौँ र विकास निर्माणमा हामी जुट्छौँ, फुट्दैनौँ। र मैले भर्खर पनि भने जुन अहिले 12 लाख रुपियाँ आज आउँदैछ, यो जुन अहिले 78 सालको बजेट सिलिङमा पनि 76 सालको बजेट राख्नु भएछ भने त्यसमा राजनीतिक भेदभाव त छैन नि, छैन नि।
अवश्य नै आदरणीय दर्शकवृन्द, एकदम एकदम यो आदरणीय दर्शकवृन्द एउटा खुसीको कुरा, किनभने प्राय ठाउँमा राजनीतिक किचलोकै कारणले विकास अवरोध भएको छ, तर धुलिखेल नगरपालिकामा रविन्द्र कर्माचार्यज्यू उहाँ नेपाली काङ्ग्रेसबाट निर्वाचित वडाध्यक्ष हुनुहुन्छ, तापनि केन्द्र सरकारमा अथवा उहाँको धुलिखेलको नगर प्रमुख नेकपाबाट निर्वाचित भएको भए तापनि उहाँहरूमा विकासको क्रममा कुनै पनि तिक्तता छैन भन्ने कुरा प्रश्न पार्नु भएको छ।
तपाईँले नै मूल्याङ्कन गर्नु होला नि, होइन? एकदम।
स्पष्ट होइन यो?
किन भन्दाखेरि अहिले हाम्रो नेपाली कङ्ग्रेसबाट विजय, अहिले मैले पार्टीगत बोल्नु पर्दाखेरि हाम्रो तपाईँको 12वटा वडामा हामी अल्पमतमा छौँ राजनीतिक हिसाबले गर्दा, विजयको हिसाबले।
आहा आहा,
तर नगरपालिकाको एउटा तपाईँको हाम्रो विषयगत समिति 6वटामा वातावरण सम्बन्धी मलाई जिम्मा दिनुभएको छ नि।
ए तपाईँले
बहुमतको हिसाबले मलाई त म त फरक पार्टीलाई दिनु नपर्ने हो त, उहाँहरूकै तपाईँको बहुमत छ मलाई किन दियो भन्दाखेरि उहाँलाई पनि विश्वास के छ भने ओ नेपाली कङ्ग्रेसको भए तापनि पार्टीको रूपमा जाँदैन। जुन हामीले के भनेको थियौँ, पहिला हामी चुनाव गर्दाखेरि हाम्रो हाम्रो पार्टी त झन्डा बोक्यौँ त, आफ्नो आफ्नो सिद्धान्त लाग्यौँ त।
आहा आहा, तपाईँले यो
विजय भएपछि तपाईँको अब हामीले भने नि त्यो जुन पार्टी
आहा
जुन भोट बक्समा गएपछि त्यो बेला हाम्रो पार्टी भन्ने चिज सक्यो। अहिले मलाई निर्वाचित मलाई पार्टीको लागि सबै नेपाली जुन वडावासीले गरे हो त, त्यसमा हामीले कसम पनि खाएर आएको छौँ नि, भेदभाव गर्दैनौँ।
आहा,
यतापट्टि हामीले जुन सपोर्ट गर्नु मात्र सपोर्ट खाएर आएको छ नि, त्यो हिसाबले पनि हामीले विकास निर्माण तलमा गर्नु भएन।
तर तपाईँले यो यसरी भनिरहँदाखेरि तर तपाईँकै वडामा तपाईँ आफैले अभियान सञ्चालन गर्नुभएको काम अनुसारको माम भनेर राहत वितरणको सवालमा तपाईँमाथि आरोप त आयो नि त फेरि पार्टीगत रूपमा।
एकदम आयो। तपाईँले ठिक क्वेसन उठाउनु भयो। जुन भन्दा के छ भन्दाखेरि जुन अहिले जुन कोरोनाको तपाईँको महामारीमा तपाईँको हामीले जुन वडाका दाजुभाइ र हाम्रा चिनजानका साथीहरूले हामीलाई चाहिँ राहत दिनको लागि चाहिँ तपाईँको पूर्ण रूपमा हामीलाई सहयोग गर्नुभयो। उहाँलाई मेरो तर्फ, मेरो व्यक्तिगत तथा वडा समितिको तर्फबाट म धन्यवाद दिन्छु।
आहा
आज तपाईँ उहाँले दिएको पैसाले मलाई पुग्छ भने म किन नगरपालिका राख्नु पर्यो र?
आहा आहा
मलाई त्यसले अहिले पनि तपाईँले देख्नु भएको छ, तपाईँको सारा खबरले पनि त्यहाँ उ गर्नुभयो। आजसम्म पनि त्यो हामीले राहत वितरण गरेछ त। आज अपाङ्गलाई दियौँ,
आहा आहा, अवश्य नै हो।
तपाईँको जुन अपाङ्ग दुई तिनजना दिएँ त, त्यही हो भन्दाखेरि अब किन आश गर्नु पर्यो?
आहा आहा,
हामीले आफै सक्षम छौँ त,
भनेपछि कोरोना भाइरसको कारणले जुन खालको देशव्यापी रूपमा आएको समस्यामा तपाईँको आफ्नो वडामा राहत वितरणमा र जनता कोही पनि समस्या छैनन् हो?
समस्या छैन। तर एउटा तपाईँले भन्नुभयो अलिकति मान्छेले बुझेर भयो कि नबुझेर पनि राजनीतिक परिसर पनि भावना राख्दो रहेछ। जुन एक पक्षले मलाई आरोप पनि लाए, जुन आजसम्म म राहत बाँड्दैछु, तपाईँले घोटामा दुई चार 10-20 जना अहिले पनि मसँग पुग्नेछ।
आहा आहा
जुन व्यक्तिको घरको वरिपरि हामी जाँदाखेरि हाम्रो वडामा चाहिँ सबै सम्पन्न छ, हामीलाई राहत चाहिन, हाम्रा सदस्यज्यू जानुभएको थियो, म गएको थिएँ, हामी कुपनै लिएर गएका थियौँ।
आहा
भन्दाखेरि हामी छैनौँ भन्दाखेरि अनि के भयो भन्दाखेरि उनीहरूले अब केही समयपछि हाम्रो घरमा चाहिँ खानु पनि नपाउने मान्छे छ, वडालाई दिएन भनेर चित्त दुखिया।
आहा, के हो मिथ्या आरोप हो त्यो?
तपाईँ मिथ्याहरू तपाईँले प्रमाणले लेख्नु भयो भने अहिले भर्खर तपाईँको हामीले जुन अपाङ्गहरूलाई त दिएर पठायो नि, तपाईँले प्रमाण त त्यही भयो त।
अवश्य नै हो।
वडामा राहत छँदाखेरि पनि कोही मान्छेले हाम्रो वडा के अरे घरमा चाहिँ खानु पाएन, हाम्रो घरमा बस्ने खानु पाएन भने त ती व्यक्ति हामी कहाँ आउन सक्थ्यो र?
आहा
आएर वडामा आएर हाम्रो सदस्यहरू हुन्छ, हामीले सदस्यहरूको सबैको फोन नम्बर दिएका छौँ, वडा सचिवको, हाम्रो कर्मचारी दिएका छौँ।
आहा,
वडामा कोही भोकै बस्नु नपरौँ, त्यस्तो भयो भने हाम्रो वडा सदस्य, कर्मचारी र स्वयं मलाई पनि जुन खबर गर्नुभए हामी तत्कालै उपक्रम गर्छौँ भनेर हामीले सूचना जारी गरेका थियो।
भनेपछि तपाईँहरू पूर्ण रूपमा तयारी अवस्थामा हुनुहुन्छ।
एकदम तयार छ, एकदम
म यो क्वारेन्टाइन के अरे माफ गर्नुहोला, यो कोरोनासँगै बसेर म अलिकति प्रश्न गर्न चाहन्छु। म अहिलेसम्म काभ्रे कोरोना भाइरसबाट सुरक्षित छ, समस्या छैन।
हजुर छ,
धुलिखेल नगरपालिकामा धुलिखेल हस्पिटल भए तापनि त्यो खालको समस्या आएको छैन।
हजुर छैन, हजुर।
तापनि तपाईँको आफ्नो वडामा भोलि भइपरेको खण्डमा त्यो खालको समस्या आयो भने त्यसलाई समाधान गराउन निम्ति क्वारेन्टाइनको अवस्था कस्तो छ, कसरी निर्माण तयारी गर्नुभएको छ, अस्पतालहरूको अवस्था कस्तो छ त?
अहिले हामीले के गरेका छौँ भन्दाखेरि अहिले 70 बेडको क्वारेन्टाइन तयार छ।
अह
अब लगभग 300 प्रदेशको र नगरपालिकाको तपाईँको आर्थिक त्यो सहयोग प्रदेशको र नगरपालिका समन्वयमा अहिले फेरि 300 बेडको बन्दैछ।
अह
हामीले कोरोना भाइरसको लागि 19 को लागि नगरपालिकाले हामीले 1 करोड बजेट छुट्याइसकेका छौँ।
अह
किनभने उहाँहरूको तपाईँ क्वारेन्टाइनमा बस्नको लागि, उपचार गर्नको लागि, विभिन्न वडामा तपाईँको किटाणु त्यो औषधिहरू छर्नलाई, प्रचार प्रसारको लागि हामीले तपाईँ 1 करोड पैसा बजेट राखेर हामी बसेका छौँ। नगरपालिका हामी तयार छौँ, पुरो तयार छौँ हामी
तर तपाईँहरूलाई यो अब क्वारेन्टाइनको लागि तपाईँ पूर्ण रूपमा तयारी छ भनिरहँदाखेरि तपाईँले यहाँका आफ्ना नगरवासीमा अथवा अब कोही बाहिर आएका व्यक्तिहरूमा तपाईँले कोरोना छ या छैन, कोरोना भाइरस छ या छैन भनेर आरडिटी अथवा PCR check गर्नुभयो?
छ एकदम पूर्ण।
तपाईँले पूर्ण रूपमा गर्नुभएको छ?
अनि मैले के भन्छ, राम्रो प्रश्न गर्नुभयो। अस्ति तपाईँको एकजना तपाईँको जनकपुरबाट आउनुभएको रहेछ, मलाई रातको 11 बजे फोन गर्नुभयो।
अह,
जुन उहाँ हाम्रो टिमाल कोट टिमालकै उहाँ हाम्रो बासिन्दा हुनु रहेछ।
बासिन्दा हुनुहुन्छ।
अनि हामीले उहाँले खबर गरेपछि मैले के गरेँ, त्यसै तपाईँ 28 किलो भए नआउनुहोस्, सिधै क्वारेन्टाइनमा जानुहोस् भन्दै मैले 11:30 बजे पनि ती जुन टिमालको जुन बासिन्दालाई हामीले त्यो क्वारेन्टाइन राख्ने व्यवस्था गरेका छौँ।
अह, भनेपछि अहिलेसम्ममा तपाईँले स्थापना गरेको क्वारेन्टाइनमा आजको दिनसम्म करिब हामी 2 महिना लगभग 4-5 दिन भइसक्यो।
हजुर,
यो अब अन्तरालमा कतिजना जति क्वारेन्टाइनमा राख्नुभयो त?
लगभग अहिले पनि 30-32 जना अहिले पनि छन्, बसिरहेको छन्, अहिले बसिरहेको छन्।
अहिले पनि छ क्वारेन्टाइनमा छ। भनेपछि तपाईँले आफ्नो क्षेत्रबाट सक्दो सुरक्षा दिइरहनु भएको छ होइन? र अब म तपाईँलाई के भन्नु छ तपाईँको?
किनभने वडाको विषयमा एउटा हामी वडा समिति भए वडाको लागि समस्या पर्दा त्यसको निर्मूलन जनताले चुनेर त्यो त्यसो होइन नि।
अह
हाम्रो विश्वास छ, हाम्रो यी व्यक्तिहरू पठाएर हाम्रो समस्या समाधान हुन्छ।
अह
त्यसको लागि चाहिँ नि हामीले पठाएको भन्दा हामीले उहाँहरूको तपाईँको अब समस्याको लागि नि हाम्रो उहाँहरूको समस्याको शिरोधार गरेर हामी सेवक हो, शासक होइन।
अह अह
हामी एकदम हामी कटिबद्ध भएर हामी कसम खाएर हामी तपाईँ इलेक्सन लड्या हो, हामी जनताको सेवा हो, सेवा गर्ने उयो हो, सेवक हौँ, शोषक होइन।
अह यसको मतलब चाहिँ तपाईँ आज यसरी निर्धक्क साथ बोलिरहँदाखेरि तपाईँका आफ्ना वडा सदस्यहरूले तपाईँलाई पूर्ण रूपमा सहयोग गर्नुभएको छ भन्ने देखिन्छ, के हो यो?
यही त हो नि, उहाँहरूको सहयोग बिना त अध्यक्षले मात्र के गर्न सक्छ त?
अह
अहिले म भन्छु दावा साथ धुलिखेल वडा नम्बर 12 मा हाम्रै मात्र वडा छ, 451 जनाले चाहिँ तपाईँको जुन कोरोनामा तपाईँको त्यो राहत बाँड्न हाम्रै वडाबाट सक्षम भएको छ।
अह अह
यहाँका कुनै संस्थासँग दुई पैसा नथापिकन हाम्रा वडाका साथीभाइहरूसँग चाहिँ थाप्या, यो कारण कि मेरो मात्र कारण। त्यसमा हाम्रो वडा सदस्यजीहरू पनि मेहनत छ, उहाँले पनि सहयोग गर्नुभएको छ। उहाँहरूको तर्फबाट ती डाटाहरूलाई चाहिँ हाटेमालो गरेर ती हामीले सङ्कलन गरेर बाँड्या हौँ।
अह भनेपछि तपाईँहरू कर्मचारी वडा सदस्यहरू बिचमा तपाईँहरूको कुनै खालको तिक्तता नभइकन तपाईँहरूले मजासँग राम्रोसँग कार्य गर्नुभएको छ।
एकदम।
अवश्य नै। अब मैले वडा
एउटै कुरा फेरि हाम्रो वडा तपाईँले देख्नुभयो, कुन चाहिँ वडा अगाडि 10 to 4 वडा वडा बसेर त तपाईँले पाउनु भएको छैन होला नि।
अह अह अह
हाम्रो वडा स्वयं तपाईँको अगाडि बस्नु भएको छ, उहाँहरू 10 to 4 प्रत्येक दिन यहाँ बस्नुहुन्छ तपाईँको भन्दा।
अह अनिवार्य बस्नुहुन्छ, यो खुसीको कुरा एउटा। र प्रत्येक वडा गाउँपालिकालाई र नगरपालिकालाई पनि एउटा सन्देश पनि हो यो। तपाईँले एकदम राम्रो कुरा बोल्नुभयो।
एकदम एकदम एकदम
र अब वडा अध्यक्षज्यू, देश मात्र होइन विश्व नै अहिले अर्थतन्त्रको धरापमा फसिसकेको छ। त्यसमा नेपाल र यसमाथि काभ्रेको धुलिखेल नगरपालिका पनि नफस्ने त कुरै छैन। अब आउँदो यो 70 सालको बजेटलाई चाहिँ तपाईँले कसरी व्यवस्थापन गर्नुहुन्छ होला? तपाईँको आफ्नो वडालाई, तपाईँको आफ्नो टोललाई, आफ्नो गाउँ समाजलाई आवश्यक बजेट अब कसरी गर्नुहुन्छ? हुन त अघि तपाईँले 15 लाखको एउटा सिलिङ बजेट पनि पेस पारित भइसकेको छ भनेर भनिसक्नु भएको छ, भर्खरै मात्रै पनि, ए माफ गर्नु होला, 12 लाखको तपाईँले
भर्खरै 12 लाख हो यो। तपाईँ 77 18 होइन, हाम्रो यो 76कोमा पारेर दिनुभएको छ।
अझ यसैमा पारेर थप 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 आएछ भने 40मा 12 थपियो होइन, 52 लाखको भयो तपाईँको।
थप थप
भनेपछि अब आउँदो बजेटको चाहिँ विकासको बारेमा योजना के छ र कसरी जाने विचार गर्नु सोचमा हुनुहुन्छ? विचारभन्दा पनि सोचमा हुनुहुन्छ।
एउटै अघि तपाईँले भन्नुभयो नगरपालिका र तपाईँहरू पार्टी फरक हुनुहुन्छ। के छ भन्दाखेरि हामीले वडाको 40 लाख सिलिङ बाहेक 12,60,000 रुपियाँ हामीलाई विशेष अनुदान भएर हाम्रो वडालाई परेको छ।
आहा
त्यो किन? हामीले काम गरे बापत जुन धुलिखेल वडा नम्बरले 4ले चाहिँ जुन काम गर्यो त्यसबाट विशेष तपाईँको अनुदान 12,60,000को हाम्रो काम अहिले तलको काम भइरहेछ।
आहा
भन्दाखेरि अहिले हामी त्यो 40 लाख सिलिङ भए तापनि हामीले अर्को 30 लाख रुपियाँ फेरि हामीले ल्याएर काम गरेका छौँ।
आहा
हामी मात्र सीमित 40 लाखमा होइन, त्यसबाहेक पनि अब हामी नगरपालिकासँग समन्वय गरेर त्यहाँको समस्या राखेर अरू 20-30 लाख पनि प्लस आइसकेको छ।
आहा आहा आहा।
मात्र 40 लाखमा मात्रै हामीले काम गरिरहेका छैनौँ।
भनेपछि तपाईँको भनाइअनुसार करिब करिब 1 करोड चान्जुनको रेसियोमा तपाईँहरू पुगिसकेको छ भन्ने कुरा चाहिँ तपाईँले स्पष्ट देखिन्छ तपाईँको।
पुगेको छ, 1 करोड पुगेको छ।
भनेपछि म अब अलिकति सुन्न चाहन्छु, तपाईँकै मुखबाट सुन्न चाहन्छु, अब आउँदो बजेटको बारेमा चाहिँ अब कसरी जाने प्लानिङमा हुनुहुन्छ?
अब हामी के गर्छौँ?
किनभने वडावासीहरूलाई ढुक्क पार्ने तरिकाले भनिदिनुहोस् न।
हजुर, हामी के गर्छौँ भन्दाखेरि यो जुन 74देखि अहिलेसम्म आएर 3 कार्यकाल हामी 3टा बजेर काम गरिसकेका छौँ।
आहा आहा
अब चौथो हो यो। भन्दाखेरि अब हामी के गर्छौँ भन्दाखेरि अब जुन पहिला गरेका कामहरूलाई चाहिँ त्यो जुन अधुरा कामलाई पुरा गर्ने, तपाईँको बस्ती बस्तीमा तपाईँको अब अहिले एउटै हामीले के गर्न खोज्या भन्दाखेरि अधुरो कामलाई पुरा गर्ने।
आहा आहा
आयमूलक अहिले बेरोजगार छन्, अघि तपाईँ कुरा उठाउनु भयो, अहिले यो महामारीले झन् सबै बेरोजगारी, अहिले सबैको चुलो बल्न पनि गाह्रो छ।
आहा। बेरोजगार छन्। आहा
यसले हामीले के गरेका छौँ भन्दाखेरि पहिलोपल्ट हामी कृषिलाई नै, अब राज्यले कृषिलाई फोकस गरेको छ, हामी कृषिलाई गर्छौँ।
आहा
र दोस्रो आयमूलक कार्यक्रमहरूको प्याकेज हामी सुरु गर्छौँ।
आहा। आयमूलक भन्नाले कस्तो कस्तो कामहरू हुन्छ?
आयमूलक कस्तो भन्दाखेरि जस्तै तपाईँ कसैले तपाईँको गाई बस्तु पाल्छ भनेदेखि हामीलाई अनुदान दिन्छ यिनीहरूलाई।
आहा आहा
र हामीले नगरपालिकाले के गरेको छ भन्दाखेरि कोही व्यक्तिले तपाईँको व्यवसाय सञ्चालन गर्नु हो त्यसको 50% चाहिँ हामीले बिना ब्याज चाहिँ हामी नगरपालिका दिने भनेर हामीले बोर्ड बैठकबाट पास गरिरहेका छौँ।
आहा
हामीले ती व्यक्तिहरूको खोजी छ जुन व्यवसाय गर्न चाहनुहुन्छ त्यसको हामीले खोजी गरेका छौँ।
आहा
दोस्रो कुरा अहिले हामी तपाईँले पनि बाहिर देख्न टर्नेल प्लास्टिक आइरहेको छ।
आहा
अहिले 50%मा तरकारी खेती गर्ने 50% हामी टर्नेल प्लास्टिकको व्यवस्था गर्दैछौँ।
आहा
त्यो अघि एकजना लानुभयो, तपाईँले देख्नु भएको छ।
आहा
अब अर्को कुरो के छ भन्दाखेरि अब धुलिखेल 4मा यहाँ धेरै तरकारीहरू खेती गर्नुभएको छ।
आहा
अब उहाँलाई एकत्रित गरेर हामी उहाँहरूको समस्या के छ, नगर हामीले गर्नुपर्ने तालिमहरू के के छ ती अहिले हाम्रो मुख्य अहिले हाम्रो योजना भनेको अधुरो कामलाई पुरा गर्ने, नयाँ काम चाहिँ सिपमूलक कार्यक्रमहरूको तालिम दिने, बजार व्यवस्थापन गर्ने ती कामहरू गर्न लागेका छौँ।
आहा। भनेपछि तपाईँको आउँदो नयाँ वर्षको बजेटमा तपाईँले त्यही अनुसारले अगाडि बढ्दै हुनुहुन्छ र तपाईँ सिलिङ त तपाईँहरू तयार गर्दै हुनुहुन्छ र त्यसबाट अवश्य नै त्यसमा नयाँ कुरा आउँछ।
तयारी हजुर
तपाईँले अघि भन्नुभयो धुलिखेल नगरपालिकाले मलाई वातावरण विभागको चाहिँ प्रमुख संयोजकको रूपमा नियुक्ति गरेको छ भनेर भन्नुभयो।
संयोजक हजुर।
अहिले त लकडाउनले त वातावरणले त धेरै सहयोग गरेको छ। कस्तो छ तपाईँको धुलिखेल नगरपालिकाको वातावरणीय अवस्था चाहिँ कस्तो छ अहिले? तपाईँहरूको यहाँ नगरको हिसाबले भन्यो भने अलिकति प्रदूषण त बढेको अवस्था थियो, के छ यसको व्यवस्थापनमा के छ तपाईँ अलिकति यो जोडाउन मैले।
अहिले के छ भन्दाखेरि वातावरण भन्दाखेरि अहिले धुलिखेल त एउटा पर्यटन क्षेत्र, वातावरण रूपमा नै राम्रो होइन पर्यटन क्षेत्र भयो हो।
आहा
दोस्रो के छ भन्दाखेरि अहिले जुन वातावरण भन्दाखेरि अहिले हाम्रो अस्ति अविरल वर्षाले गर्दा धेरै घरहरू भड्किसकेका छ।
आहा
मैले अघि तपाईँलाई भन्दैछु, मैले 1 देखि 12 नम्बर वडासम्म हेर्नुपर्छ, मैले 4वटा मात्र भन्ने होइन।
आहा
आज मैले तपाईँलाई भन्दाखेरि अनि हामीका चाहिँ तपाईँको हिँड्ने बाटो अन्त चाहिँ लास्ट रहन्छ छैन। भोलि म ती गाउँमा जाँदाखेरि ए उहाँले मलाई के भन्नुहुन्छ र?
आहा।
त्यसैले मैले अघि जोडेँ, म अहिले 4 नम्बरमा वडा छ भने कि 1 देखि 12सम्मको पनि म एउटा वातावरण तपाईँको सम्बन्धित चाहिँ विभागको मैले जिम्मा लिएको छु, नगरपालिकाले जिम्मा दिएको छ भन्दाखेरि मैले सबै वडा हेर्नु पऱ्यो नि, मेरो मात्रै हेरेर भएन, सुन्नु पऱ्यो।
विभागको चाहिँ अब त्यहाँको समस्या त त्यहाँ सुन्नु पऱ्यो तपाईँले। आहा
त्यसैको लागि मैले नि आफैले पहिलोपल्ट प्रस्ताव राखेर हामीका चाहिँ भन्दा चाहिँ बाहिरको समस्या छ, उहाँले चाहिँ खानेपानी छैन, बाटो छैन, हामीलाई पनि चाहिन्छ र हामीलाई भन्दा प्राथमिकता उहाँहरूलाई दिनु है, जुन पछि समय
जहाँ आवश्यकता छ त्यो ठाउँलाई चाहिँ समाधानको लागि तपाईँ आफैले पहल गर्नुहुन्छ अवश्य नै।
गर्छ भने गरिरहेको छु।
अब तपाईँसँगको यो संवाद करिब करिब हामीले 25-30 मिनटको संवाद भइसक्यो।
हजुर।
अब हामी अन्तिम अन्तिममा छौँ अब, र धेरै तिता मिठा कुराहरू पनि आए।
हजुर
मलाई खुसी पनि लाग्यो आज तपाईँसँग यसरी संवाद गर्न पाउँदाखेरि।
हजुर हजुर।
र अब मैले सोध्न बिर्सेको र तपाईँले चाहिँ मलाई यो चाहिँ प्रश्न सोध्यो भने म चाहिँ यसको चाहिँ एन्सर म यसरी दिन्थ्यो, यो चाहिँ भन्न पाए हुन्थ्यो भन्ने अन्तमा केही छ भने भनिदिनुहोस् न।
एउटा कुरा के छ, जुन म यस धुलिखेल 4 वडा अध्यक्ष हुनुभन्दा अगाडि म नागरिक वडा मञ्चको संयोजक थिएँ।
आहा आहा
जुन 72 सालमा भूकम्प गयो, महामारी भूकम्प भयो, त्यस बेला यो वडाको म संयोजक थिएँ वडा अध्यक्ष हुनुभन्दा अगाडि।
आहा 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 हजुर आहा
त्यो बेला पनि मेरो ठुलो जिम्मेवारी थियो।
आहा
जुन 72 सालको भूकम्पमा जाँदाखेरि यहाँका हाम्रा वडावासीहरूलाई त्यो जुन त्यो बेला सब महामारी भए भूकम्पले अस्तव्यस्त सब बाहिर बाहिर त्यहीँ सुते नि, त्यस बेला पालहरूको व्यवस्था हामीले गऱ्यौँ।
आहा आहा
जहाँ तपाईँको धेरै क्षति भएछ उहाँहरूको घर घर हामी पुग्यौँ र उहाँहरूलाई सेवा गऱ्यौँ।
आहा
मलाई लाग्छ जुन भूकम्पको समयमा मैले हाम्रा वडाका दाजुभाइ दिदीभाइहरूलाई जुन मैले सहयोग गरेँ र जुन बेला उहाँहरूलाई आपत परेर म घर घर पुगेँ, आज हाम्रो वडाको हाम्रो साथीहरू वडा समिति 5 जना जिताउन त्यसले पनि एउटा टेवा दिए जस्तो लाग्छ।
उहुँ उहुँ
यस मानेमा हाम्रो वडावासीलाई म धन्यवाद दिन चाहन्छु। र दोस्रो कुरा, अब गर्दै गर्दा भूकम्पको समय सक्यो भने फेरि कोरोना अहिले यसले गर्दा पनि हामीलाई अलिक गाह्रो भइरहेछ।
आहा
यहाँको व्यवस्थापन तपाईँले पनि देख्नुभयो होला।
आहा।
अहिले हाम्रो मोटामोटी अब धुलिखेलको मैले वस्तुगत यसरी जानकारी गराएँ।
तर वडा अध्यक्षज्यू, मलाई अलिकति प्रश्न सोध्नै मन लागेको र मलाई खड्किराखेको र म अन्तिममा पनि एउटा प्रश्न जोड्न मन लागिहालेँ।
हजुर हजुर
तपाईँले नेपाली काङ्ग्रेसबाट तपाईँले जित्नु भएको छ, तर तपाईँकै वडाका मेयर, उपमेयरले तपाईँकै वडाको हुनुहुन्छ, काम गर्न साँच्चीकै सजिलो छ?
हजुर। अब यस्तो छ, अब उहाँ मेरो हो, उहाँ अब आफ्नो दायित्व होला, मेरो आफ्नो दायित्व छ। मैले अघि पनि भने जनतासँग हामी सङ्कल्प गरेर आएका छौँ, जनतालाई चित्त दुखाउनु हुँदैन।
आहा
उहाँहरूको हामी सेवकै, शोषक होइन, शासक होइन, हामी उहाँहरूको सेवक हो। 24 घन्टा हामी जनताको पक्षमा छौँ, वडावासीको तर्फमा छौँ।
आहा
त्यसको लागि म आफ्नो वडाको समिति र म आफ्नो वडा हैसियतले के भन्छु भन्दाखेरि त्यो पूर्णता जिम्मेवारी मेरो हो।
आहा।
अब काम गर्न चाहिँ सहिलो छ भनौँ न।
आदरणीय दर्शकवृन्द, आजको संवाद कस्तो लाग्यो हामीलाई अवश्य नै कमेन्ट गर्नुहोला, किनभने हाम्रो मुख्य उद्देश्य भनेको के हो भने वडामा भएका हरेक समस्याहरूको उठान र त्यसको समाधान नै हो। र यदि यो भिडियो तपाईँले हेरिरहनु भएको छ भने तपाईँको आफ्नो गाउँ ठाउँमा पनि यसरी नै वडाध्यक्षहरूले काम गरिरहेको छ कि छैन, यदि छैन भने हामीलाई खबर गर्नुहोस्, छ भने पनि हामीलाई खबर गर्नुहोस्। किनभने वडाध्यक्षहरूले गरेको कामको प्रमोट गर्नु, उहाँहरूको प्रसार प्रसार गर्नु हामी सबैजनाको दायित्व हो। किनभने यदि वडाको जनप्रतिनिधिले काम गरेन भने हामीले सरकार, प्रदेश सरकार, केन्द्र सरकार सफल भएको देख्न सक्दैनौँ। यो समृद्धको एउटा पाटो नै, मूल पाटो भनेकै वडा हो र वडालाई नै हामीले समृद्ध बनाउनु पर्छ। तपाईँ आफ्नो कार्यकाल शुभ रहोस्, शुभकामना पनि छ र यहाँले आफ्ना वडामा भएका हरेक गतिविधि र धेरै कुराहरू हामीसँग व्यक्त गर्नुभयो, आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई धन्यवाद। जुन सहारा खबरले जुन धुलिखेल वडा नम्बर 4 को विकास निर्माणका जुन कामहरूलाई तपाईँले जुन श्रोता समस्या पुर्याउनको लागि ठुलो जुन अहिले यस्तो परिस्थितिमा पनि जुन अहिलेको यस्तो गाह्रो समय पनि जुन वडामा आएर जुन श्रोता समस्या पुर्याउने काम गर्नुभयो